को लागि श्रमदानमा अब चाहिँ आफ्नै बाइकमा निस्किन लाग्नु भएको छ। उहाँलाई चाहिँ अब सुरक्षा पनि चाहिँदैन है।
तिनीहरूलाई थाहा छ नि यो कुरा। तपाईँ जे सोधिरहनु भएको छ त्यसको मर्म तपाईँलाई नै थाहा छैन भन्ने कुरा सहजै अनुमान लगाउन सकिन्छ। किनभने सुशीला कार्कीले त्यो काम गरेकै होइन, गरायो कसै, गर भन्यो गरिदिनु, त्यति हो मैले बुझेको। किनभने सुशीला कार्कीलाई पनि कसैले गर भन्यो गरिदियो। म त रहरले आएको होइन यहाँ, के को नि के उनले नै भनिरहेछ कि छैन?
छ।
अनि यो बाध्यता हो। महाभारतको भीष्म पितामह जस्ता हुन् यिनीहरू। त्यो पुत्र मोहले भीष्म पितामहलाई त्यस्तो बनाइदिएको थियो, थाहा थिएन उनलाई महाभारतको युद्ध। अहिले डोनाल्ड ट्रम्पलाई थाहा छैन यो युद्धले के हुन्छ भन्ने कुरा। आधा अमेरिकी अर्थतन्त्र सिद्धिसक्यो भन्ने छ। पैसा कमाउन निस्किएको डोनाल्ड ट्रम्प खोइ त पैसा गुमाउने भन्दा परतिर त भएकै देखिँदैन। जुन वैकल्पिक अर्थव्यवस्था थियो विश्वको, जो चाहिँ गल्फमा केन्द्रित थियो, हाम्रा नेपाली भ्रष्टहरूको पनि ठुलो त्यहाँ सम्पत्ति सङ्ग्रहित छ भन्ने लगायतका कुराहरू छन्, भाग्रे भाग भयो त्यहाँबाट। डोनाल्ड ट्रम्पलाई थाहा छ कि थाहा छैन होला त, तर यत्रो क्षति भइरहेछ। विश्व तहस नहस हुने हो कि तेस्रो विश्वयुद्ध हुने हो कि, अनि त्यो किन गर्छ त मान्छेले त्यस्तो? सुशीला कार्कीको कुरा पनि त्यही हो।
ओमप्रकाश अर्यालको कुरा डाक्टर साहब, उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँले एउटा अन्तर्वार्तामा चुनावपछि के गर्नुहुन्छ तपाईँ भन्दाखेरिमा म पुरानै पेसामा फर्कन्छु, वकालतै गर्छु, मेरो जे काम हो त्यसमै फर्कन्छु भन्ने थियो। तर हिजो उहाँले आफ्नै निर्णय आफैले सुनाउनु भयो, ओमप्रकाश अर्याललाई राष्ट्रपतिबाट मनोनित हुने कोटामा राष्ट्रिय सभामा सिफारिस गर्ने भनेर उहाँ आफैले पढ्नुभयो। यसलाई कसरी हेर्ने?
त्यो आफैले पढ्नुभयो भन्ने कुरा त उनको काम हो नि त। त्यो तपाईँले सोध्नुभयो, आफैले सोध्नुभयो, कसैले भन्यो भने ननसेन्स कुरा भएन। मैले उत्तर दिएँ, आफैले उत्तर दिनुभयो, म त उत्तर दिन बसेको छु, तपाईँ उत्तर सोध्न बस्नु भएको छ। यो हाम्रो जब हो। उहाँले पनि त्यो मन्त्री परिषदमा भएको निर्णय पढेर सुनाउनु भयो, त्यो उहाँको जब हो। जहाँसम्म उहाँले म आफ्नै पेसामा फर्किन्छु भन्नुभएको थियो, भन्नुभयो। अब यो उहाँले मात्रै भनेको होइन, त्यो वैज्ञानिक भन्ने मन्त्रीले पनि भनेको होइन, त्यो जगदीश भन्नेले पनि भनेको, सबैले भने हो त।
भन्नुभएको छ उहाँले।
अनि यस्तो गरिबको पछाडि पनि तपाईँले किन लाग्नु भएको छ केटाकेटी भनेर हेपेको? सबै चाहिँ त्यस्तै छन् त्यहाँ। हामी त यस्तै हो नि ब्रो, यस्तै गरी गरी गोद्ने हो देशलाई। यो देश सकिएपछि थाहा पाउँछन् यिनीहरूले हामीले के गर्यौँ भनेर। पुर्खाले जोडेका थिए यो देश होइन, अहिलेसम्म यो धरती टेकेका थियो, पहिचान बनेको थियो। सबभन्दा ठुलो दुश्मनी नेपालीलाई यही देशसँग त होला। त्यसपछि थाहा हुन्छ हामीले के गर्यौँ।
डाक्टर साहब के भन्नुहुन्छ, यसलाई निर्णय फिर्ता लिनुपर्छ भनेर चौतर्फी दबाब छ, नियुक्ति बदर गर्न माग गरिएको छ, डाक्टर साहबले के भन्नुहुन्छ?
म तटस्थ बस्छु यसमा। नङ्गा नाचो हामीले रमिता हेर्नुपर्छ। यिनीहरू नाङ्गा बाबा हुन्। तर पशुपतिनाथको के अरे राम शिवरात्रि त कहिले रोकिएन नि त। नाङ्गा बाबाहरू नाङ्गै नाचिरहेका हुन्छन् त्यहाँ, तर कहिले रोकियो त त्यो? उल्टै दिदीबहिनीहरू गएर ढोक्छन्, नाङ्गा बाबाहरू मैले भने जति पैसा पाइनँ भनेर छाती पिट्छन्। यो परम्परा हो, चलिरहन्छ। म केही पनि तटस्थ छु म, किनभने अब
त डाक्टर साहब, सामाजिक सञ्जालमा त विरोध भइरहेको छ नि, यो सरकारले गरेको जुन कदम छ ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा मनोनित गर्ने र प्रधानमन्त्रीका स्वकीय सचिव आदर्श कुमारलाई प्रकृति संरक्षण कोषमा अध्यक्ष बनाउने विषय त चौतर्फी आलोचनाको विषय बनिरहेको छ।
आलोचना त उनीहरूको आफ्नो दृष्टिकोण होला, आफ्नो लाइक डिसलाइक होला होइन, आफ्ना बुझाइहरू होला नि, त्यसमा म जान चाहन्न। अब सोसियल मिडियाको तपाईँले कुरा गर्नुभयो, हिजो चाहिँ एउटा साथीले मलाई एउटा मेसेन्जरमा चाहिँ डाक्टर साहब यसमा बोलिदिनु पर्यो भनेर समानुपातिकमा नेपाली काङ्ग्रेसले मनोनयन गरेका भनेर चाहिँ 7-8 जनाको नाम मलाई पठाइयो। त्यसमा चाहिँ शेखर कोइरालाकी पत्नी भनेर, यो विजय गच्छदारकी भान्जी भनेर, नवेन्द्रनाथ जोशीकी पत्नी भनेर, गगन थापाको ससुरो भनेर 7-8 जनाको नाम चाहिँ दिइएको थियो। त्यो नाम पढेर सुनाउँ कि त्यतिकै काम चलाउँ?
हुन्छ, पढेर सुनाउनु डाक्टर साहब।
यो एकजना राई भन्ने मित्रले पठाएको हो मलाई।
हजुर।
नेपाली काङ्ग्रेसको समानुपातिक यी सांसद कसका नातेदार? अर्जुन नरसिंह केसी, गगन थापाका ससुरा, रुक्मिणी देवी कोइराला, शेखर कोइराला पत्नी, गङ्गा लक्ष्मी अवाल, नवेन्द्रराज जोशी पत्नी, प्रमिला कुमारी गच्छदार विजय कुमार गच्छदारकी पत्नी नै भनेको छ, चन्द्रमोहन यादव पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवका छोरा, निनु कुमारी कर्ण विमल निधिकी भान्जी, रिना उप्रेती बलबहादुर केसीकी पत्नी। डाक्टर साहबले यो कुरा उठाउनु पर्यो है भन्ने मलाई खबर आयो। मैले यो हो र भन्ने शीर्षक अन्तर्गत चाहिँ फेसबुकमा चाहिँ सेयर गरिदिएँ, किन मलाई अनबिलिभेबल is this भन्ने अङ्ग्रेजी टर्म थियो, यही शब्द थियो। अनि कुनै एकजना भलादमीले मलाई चाहिँ तपाईँले यस्तो झुटो कुरा चाहिँ प्रचार गर्ने, शेखर की पत्नी यी होइनन् यी हुन् भनेर नामै पठाइदियो। मैले त्यसलाई तुरन्त डिलिट गरिदिएँ, किनभने सामाजिक सञ्जालप्रति मेरो पनि विश्वास हट्दै नै गइरहेछ। जुन सामाजिक सञ्जाल भनेर तपाईँले भन्नुभएको सन्दर्भमा नि मैले यो कुरा उल्लेख गरेको।
हो।
म आज बिहान निस्किँदै थिएँ, बाटामा अर्को एकजना साथी फेला परे टोलकै, उनलाई मैले यो देखाउँदाखेरि उनले थप एउटा करेक्सन गरे, यो नवीन्द्र राज जोशीको श्रीमती पनि यो होइन, उनको श्रीमती त कोनि के राजभण्डारी हुन् भनेपछि के हो सोसियल मिडिया भनेको? यस्तो गरिरहन्छ गोर्खा, लाज हुँदैन, घिन हुँदैन यसलाई। अब अर्जुन नरसिंह केसीलाई 38 सालदेखि उनी चाहिँ लगातार प्रतिनिधित्वमा छन्, के का लागि समानुपातिक सांसद हुनुपर्ने भन्नु त? तर पद्मा अर्यालको कुरा पनि त्यही छ, कतिचोटि भइसकिन्। अब कसको मात्रै कुरा गर्ने बाबु जम्मै रिसाउँछ, न कुनै अलिक सजिलो छैन केही। त्यसमध्ये एउटा सुशीला कार्कीले देखाइन्, त्यति त हो कुरो। त्यसमध्ये एउटा ओमप्रकाश अर्याल हो, त्यसमा पनि म फसेँ, किनभने यिनीहरूले त्यसमा रामेश्वर अर्याललाई लान खोजेका छन् भनेका थिए।
हजुर,
रामेश्वर अर्याल होइन, खनाल, खनाल लान खोजेका छन् भनेका थिए।
रामेश्वर खनाल।
अब मैले अघिल्लो दिन के सुने भने रामेश्वर खनालले चाहिँ मन्त्रीको गाडी पनि फिर्ता गरे, रातो पासपोर्ट पनि फिर्ता गरे भन्ने सुने।
हो
अब नेपालीले त त्याग गर्छ भन्ने कुरा त मलाई पत्यारै लाग्दैन, होइन, मलाई त्यो पत्यार थिएन। तर रामेश्वर खनाल यही ओम प्रकाश अर्याल आएको ठाउँमा राष्ट्रिय सभामा जाँदैछन् र मन्त्री बन्दैछन् भन्ने कुरा भएपछि मलाई चसक्क बिज्यो। उनले जुन रातो पासपोर्ट फिर्ता गरेको कुरा पढेको थिएँ त्यो नाटक रहेछ।
हो
क्रान्तिकारी पल्टिने, पुनर्नियुक्ति भएर अर्थमन्त्री हुने, अब स्वर्णिम वाग्लेलाई नदिने, स्वर्णिम वाग्ले विरुद्ध थाले फेरि यिनीहरू। मलाई पनि हो कि भन्ने पर्यो, लास्टमा यो भयो। अब यो चाहिँ अलिकति सत्य नजिक किन मिल्छ भने उनी त बालेन शाहका खास मान्छे हुन्, उनका कानुनी सल्लाहकार हुन्
हो।
र यिनीहरूले जति हल्ला गरे पनि सुशीला कार्की पनि बालेन शाहकै खास मान्छे हुन्, आफ्नो धर्म परिपालन गरेकी छिन्। यति हो नि त कुरा। गोर्खाको जानकारीको लागि यो कुरा मैले भनिदिएको, यसबाट कुनै तकमा पुरस्कार पाउला, सुशीला कार्की रिसाउलिन् खुसाउलिन् भनेर भने होइन। हामी यसरी चाहिँ हेरौँ न ल, अर्काको जो उसको स्वास्नी नै होइन भन्दै हिँड्ने हो, दुईजना स्वास्नीहरूको त कुरा आयो, यस्तोसम्म भन्छ गोर्खा। फेरि यो गोर्खाको अर्को के छ भने आफू गर्दै नै हो, डाक्टर साहब हजुरले भनिदिनु पर्यो भन्छ र घानमा हालिदिन्छ। फेरि यस्तो हुन्छ गोर्खा। फेरि साथी हो, हामीले बिग्राएका छौँ बाटो, यस्तो नगरौँ, हामी पनि सुध्रिनुपर्छ, हामी पनि जिम्मेवार हुनुपर्छ, हामी पनि आधिकारिक हुनुपर्छ। यो परपीडक सदाकाल भएर अर्कालाई गाली मात्रै गरेर, अर्कालाई भत्सर्ना मात्रै गरेर, भण्डाफोर मात्रै गरेर कहीँ पनि पुगिँदैन। मेरो चाहिँ यो कुरो हो। अब एउटा फुच्चे मन्त्री भयो, प्रधानमन्त्री भयो भन्ने कुरा मलाई के विषय भयो बाबु, अलि ठुलो कुरा सोधौँ न।
डाक्टर साहब, यस्तै भइराख्यो भने फेरि अर्को विद्रोह हुन सक्ने सम्भावनाको कुरा पनि त गरौँ न, किनभने पुरानाहरूमा यही शैली भयो भनेर त युवाहरू सडकमा आए होलान्, अथवा आम मानिसमा जनमानसमा मानसमा चाहिँ किसिमको वितृष्णा भयो होला, नयाँ पार्टीले नयाँ सरकारले केही गर्छ भन्ने आशस्वरूप यो मत आयो होला, फेरि यस्तै शैली दोहोरियो भने।
अब यसबाट शिक्षा लिनु पर्यो, किनभने फेरि यस्तै भयो भने कोपमा को पर्छ त? जस्तो योचोटि मात्रै यस्तो भएको होइन, एउटा प्रहरी जवानलाई चाहिँ दरबार मार्गमा कुटी कुटी मारियो होइन।
हो।
ऊमाथि आरोप के थियो भने यो बानेश्वरको प्रहरी बिट कमान्ड गर्ने डिएसपी भन्ने थियो। वास्तवमा त्यो बाजुराको प्रहरी जवान रहेछ। बाउले खाएको ऋण तिर्नको लागि प्रहरीमा छिरेर पैसा कमाएर काम चलाउन ऊ सेवामा प्रवेश गरेको रहेछ। कथा त यो रहेछ नि त। तर उसलाई डिएसपी हो भनी भनी कुटी कुटी चाहिँ मारियो। अब किन मारियो त भन्दा जसले मार्यो त्यसको पनि प्रहरीले माओवादीको द्वन्द्व भएका बेला आँखा फुटाइदिएको रहेछ। त मेरो आँखा फुटाउने तँलाई पनि म छोड्दिनँ भनेर ऊ चाहिँ प्रतिशोधमा त्यो काम गर्दो रहेछ। अब कुन प्रहरीले उसको आँखा फुटाइदिएको थियो? कहाँ डिएसपी छ, घाटमा एउटा जवान पर्यो। अब भोलि पनि हुने यही हो, चतुरे त लुसिफर हुन्छ होइन, जत्थालाई पार्लियामेन्ट हाउस हान्न पठाइदिन्छ, आफू रानीवनमा गएर बियर खाएर गर्लफ्रेन्डसँग चाहिँ मस्ती मारिरहेको हुन्छ। यही हो कुरा त। त्यसकारण पुनः यस्तो हुन्छ भन्दा पनि, भन्नुभन्दा पनि पुनः यस्तो हुन्छ भने सतर्कतापूर्वक सहभागी हो है साथी हो, यो मात्रै हामीले सिक्ने कुरा। अब हुनु हुनामी त कसले टारेर टर्छ र? टर्दैन। अब त्यही जसलाई त्यहाँ ज्यान गुमाउनु पर्ने भयो, आमा बाबुले त्यहाँ पार्लियामेन्ट हाउस हान्न पठाएको थियो र उनीहरूलाई त पढ्न पठाइएको थियो, कसरी उनीहरू त्यहाँ आइपुगे त? अब हामी हत्यारा ओली मात्रै देख्छौँ, आफ्नो पनि त केही कमी कमजोरी भयो कि भनेर हेर्नुपर्छ नि, पर्दैन त?
पर्छ।
त्यो भन्ने बित्तिकै आफै घानमा परिहालिन्छ। अब हामी त्यो मान्नेपट्टि नै छैनौँ। ए हत्याराको साथ दिने भनिदिन्छन्, अब हामी हत्याराको साथ दिने मान्छे हौँ र? तर हामी पनि शिक्षक हौँ, विद्यार्थीसँग हाम्रो बाउ छोराको जस्तो सम्बन्ध छ। हामी कसरी विद्यार्थीबाट पनि प्रताडित हुँदै आयौँ थाहा छैन र हामीलाई। एउटा मध्य प्रदेशको इन्डियाको देखिरहेको थिएँ हिजो, डङ्की डङ गुरुलाई हानिरहेको थियो। गुरु चेलाको पद्धति नेपालमा सिद्धिए पनि इन्डियामा त अहिले पनि छ, त्यहाँ त गुरुले कुटेको खान्छ। यहाँ त डङ्की डङ किर्तिपुरमा चाहिँ शिक्षक कुट्ने, सिधै अमेरिकी एम्बेसी जाने, थौकन भिसा हातमा दिइहाल्छ, अमेरिका पुगिहाल्ने। अब अमेरिका पुग्दा पनि कसरी पुग्ने त भन्दा आफै माओवादी छ, माओवादी पीडित हुँ भनेर अमेरिका पुग्छ। डोनाल्ड ट्रम्पले लखुवा लाउनु पर्ने वान अफ the factor त यो पनि हो नि त, किनभने हामी नक्कली भुटानी बनाउने जातका मान्छे हौँ। त्यो काम कसले गर्यो त भन्दा गृहमन्त्री, गृह सचिव, स्वयं भुटानी शरणार्थी, भुटानी द्वन्द्वको नेता हुँ भन्नेले मतियारी गरिदियो त्यसमा। अब हामी कसमा विश्वास गर्ने? विश्वास गर्ने आधार पनि भएन। एउटा मान्छे कति तलसम्म झर्न सक्छ भन्ने कुराको दृष्टान्त होइन। देशको गृह सचिव जसले आफ्नो घरको चाबी हातमा समातेको हुन्छ, यस्तो कर्म गरेर हिँड्छ। अब के उपाय छ यसको ल भन्नु त? यसको त केही पनि उपाय छैन। हो, यो उपायविहीनताबाट हामीले आफूलाई उठाउनु पर्नेछ, रूपान्तरण गर्नुपर्नेछ। प्रोग्रामको नामै मैले रूपान्तरण राख्ने कारण यो हो नि। मलाई त्यहाँ सिकाउन खोज्छन्, तपाईँले ठुल्ठुलो मान्छे ल्याएर चाहिँ यहाँ अन्तर्वार्तामा जोड्नु भएन भन्छन्। मेरो लक्ष्य ठुलो मान्छे ल्याउने नल्याउने नै होइन, सानो होस् तर मेरो शीर्षकलाई न्याय गरोस्। किन सानोको पनि त भावना हुन्छ, सानोसँग पनि अनुभव हुन्छ, सानालाई पनि मुख्य कुरा केही भन्नु छ क्या। यो 12 भाइहरूले यो दुष्प्रवृत्तिलाई व्याप्त बनाए, प्रायोजित अन्तर्वार्ता, प्रायोजित लेख रचना, प्रायोजित विचार मात्रै सम्प्रेषण गर्नाले पनि नेपाली समाज यति बोधो भएको छ नि त। नत्र जाँदा जाँदै सुशीला कार्कीले त्यो हदमा गर्नुपर्ने कुराको कुनै तर्क छ र? उठ्ने बेला हो नि उनको।
हो, सुखद विदाईमा जानुपर्ने बेला हो।
तर मानवीय कुनै हरेक मान्छेमा मानवीय कमजोरी हुन्छ, उहाँमा पनि मानवीय कमजोरी देखियो। मानवीय कमजोरी भनेको के भने आफ्नो देखेपछि माया लाग्छ, सहानुभूति जाग्छ, केही दिउँ दिउँ लाग्छ क्या, ला भनेर दिएको हो, मानवीय कमजोरी।
त यसपछि आउने परिणामलाई त उहाँले सोच्न सक्नु भएन कि डाक्टर साहब?
भने परिणाम के आउँथ्यो र बिचरा हद भयो भने?
विरोध भएको छ भन्ने जज पाइरहेको बिचमा उहाँले हिजै अन्तर्वार्तामा के भन्नुभएको थियो भने डाक्टर साहब कि म प्रधान न्यायाधीश पनि भएँ, महिला प्रधानमन्त्री पहिलो पनि भएँ, सबै कुरा मैले पाएँ, छोराछोरी छन्, नाति नातिना छन्, मलाई के चाहिएको रहेछ, सबै कुराले म तृप्त छु, अब देशमा राम्रो भइदियो भने त्यही मेरो चाहिँ खुसीको कुरा पनि भन्नुभएको छ उहाँले।
अब राम्रो हुन्छ त? सारा दलहरूलाई किनारा लगाइन्, योग्य विज्ञ मान्छे डाँडा काटे, आफ्ना भक्त हनुमानहरूलाई त्यहाँ ल्याएर राखिन्, अब राम्रो हुन्छ त? सुशीला कार्कीको यो जुन दावा छ अब राम्रो हुन्छ त? त्यसमा राम्रो भयो भने ल ठिकै छ, राम्रो भएन भने त्यसको जवाफदेही कसले लिन्छ त फेरि?
डाक्टर साहब, विकल्प यस्तो हुन्छ कि हुन्न मलाई थाहा छैन, हजुरबाटै जान्न चाहन्छु। बालेन सरकार आइसकेपछि जो जो नियुक्त भएका छन् यी नियुक्तहरूलाई बदर गर्ने पावर त उहाँहरूसँग हुन्छ होला नि त।
त्यो त गौण कुरा भयो नि त। महत्त्वपूर्ण कुरा चाहिँ कस्तो पद्धति बसाउने भन्ने हो र नैतिक जवाबदेहिता लिने कि नलिने भन्ने हो। बालेन सरकार आएपछि जम्मैले हटाउन सक्ने नसक्ने प्रश्नै होइन, किनभने चाह्यो भने उसले नसक्ने भन्ने कुरा के छ, राज्यले चाह्यो भने नसक्ने भन्ने कुरा के छ र? सबै कुरा सम्भव छ। तर त्यसबाट कस्तो प्रणाली बस्ने भन्ने हो नि त। त्यसकारण सबभन्दा राम्रो के हुन्छ भने मोरल्ली जो जो पदाधिकारीहरू हुन्छन् सबले चाहिँ पदबाट राजीनामा दिने हो। अब राजदूत जस्तो मान्छे त घाममा घर्केर भात खान्छ भनेपछि अब तपाईँ यहाँबाट के आशा गर्नुहुन्छ? सबभन्दा संवेदनशील पद त राजदूत हो नि त। ऊ त सिंहदरबारमा घर्केर जागिर खान्छ 7 लाख रुपियाँको, अदालतले दिएको आदेश मान्दैन। म प्रधान, तपाईँले नै भन्नुभयो म न्यायाधीश भएँ फलानु भएँ, त्यसको के मतलब छ त?
हो।
त्यो अनुसारको काम गरेको छ कि छैन भन्ने हो नि त। अदालतले ती राजदूतहरूलाई नहटाउनु भन्ने आदेश दिएको होइन, उहाँ न्यायाधीश हो कि होइन भन्ने कुरा त यहीँबाट देखियो नि। किनभने न्यायाधीश कसरी बन्छ भन्ने पनि हामीलाई थाहा छ, प्रधानमन्त्री कसरी बन्छ भन्ने दृष्टान्त सुशीला कार्की आफै हुन्। प्रकृति संरक्षण कोषको अध्यक्ष कस्तो मान्छे बन्छ भन्ने दृष्टान्त पनि उहाँले आफै दिन्। ओमप्रकाश अर्याल के भन्थे के गर्दैछन् भन्ने पनि उनकै मार्फतबाट चाहिँ दृष्टान्त पाइयो। भनेपछि म प्रधान न्यायाधीश भएँ, म प्रधानमन्त्री भएँ भन्ने कुराको ओझ त्यत्रो छ र भने। त्यस कारण यी गरिबहरूलाई आउने प्रधानमन्त्रीले हटाउँछन् कि हटाउँदैनन् भनेर तपाईँ के ठट्टा गर्नुहुन्छ? हटाउनु सक्छन् नहटाउनु सक्छन्, त्यो गौण कुरा हो। महत्त्वपूर्ण कुरा कस्तो पद्धति बसाल्ने भन्ने हो। त्यसकारण म यी सार्वजनिक रूपमा आह्वान गर्छु, सबै पुराना नियुक्तिहरूले राजीनामा दिनुपर्छ, एकै सर्टमा राजीनामा दिनुपर्छ। र यी नयाँहरूले जस्तो एउटा योग्यता र विज्ञतालाई अगाडि बढाउन खोजेका हुन् त्यो अनुसार पात्रहरूको छनौट गर्ने चाहिँ अवसर पाउनुपर्छ। तर हामी खबरदारी गर्छौँ, परिणाम चाहिन्छ हामीलाई। नियुक्तिको आधार पारदर्शी हुनु पर्यो र राइट मेन राइट प्लेस हुनु पर्यो। त तीले पनि फेरि रिवार्ड एन्ड पनिसमेन्टमा बस्नुपर्छ। राम्रो काम गऱ्यो भने उनीहरूलाई रिवार्ड दिनु पर्यो, नराम्रो काम गऱ्यो भने यस्तो दण्ड उनीहरूले पाउनुपर्छ, इतिहासले याद राख्छ त्यो कुरा। त्यो पद्धति भएन यो देशमा। त्यसपछि मान्छे नङ्गा नाचे भयो, नङ्गा नाचे पनि हुन्छ भने
राष्ट्रिय सभा यस्तो ठाउँ भयो डाक्टर साहब, हामीले बहस पनि गर्दै आएका थियौँ। अब ओमप्रकाश अर्याललाई पनि राष्ट्रिय सभामै लगेर व्यवस्थापन गर्ने कुरा चाहिँ
त्यो त भनिहालेँ नि। ओमप्रकाश अर्याल भनेको बालेन शाहको खास मान्छे हो। त्यो खास मान्छे मार्फत राष्ट्रिय सभामा आफ्ना सूचनाहरू लाने ल्याउने, त्यहाँका गतिविधिहरू वारबेर गराउने दुराशय आशयबाट भन्नु पऱ्यो ओमप्रकाश अर्याललाई त्यहाँ लगिँदैछ। यो हो नि त कुरा। हामीलाई रामेश्वर खनाल हुन्छ भनेर हुइयाँ लगाइदिए, उनीहरूको चाहिँ हिसाब किताब त्यो रहेछ भन्ने कुरा अब अहिले देखियो। त्यसमा सुशीला कार्कीलाई उनीहरूले माध्यम बनाए, किनभने अघि पनि भने सुशीला कार्की बालेन शाहकी खास मान्छे थिइन्, होइन भने त हर्क साम्पाङ पनि मन्त्री भइहाल्थ्यो नि त हिजो। सबै योजनाबद्ध हो, तर छट्टु स्यालको जस्तो चिलायो भनेर हामीलाई आकाशतिर हेर्न लगाउने, खोरबाट कुखुरा तान्ने हिसाब हो यो। मैले चाहिँ त्यसरी बुझेको छु। अब पत्रकारहरूले कसरी बुझेका छन् त्यो म भन्न सक्दिनँ।
डाक्टर साहब, गुल्मी एकबाट निर्वाचित सांसद सागर ढकालले प्रधानमन्त्री सुशीला कार्कीले हिजो गरेका नियुक्ति सम्बन्धी निर्णय सच्याएर गल्ती स्वीकार्न आग्रह गरेका छन्, नातावाद त्यागेर उदारता देखाउनुहोस् भनेर भनिराखेका छन्।
कहाँ नातावाद हो यो? आदर्श श्रेष्ठ भन्ने केटो नातोभित्रको मान्छे हो र सुशीला कार्कीको त दुर्गा सुवेदी हो, हस्बेन्ड सुवेदीबाट पनि आएन, छेत्रीकी छोरी हुन् त्यताबाट पनि आएन, कहाँ नाता पऱ्यो र? कि मित छोरो रहेछ त आदर्श? ओम अर्याल चाहिँ के हो थाहा छैन मलाई। मैले बुझेको उनी चाहिँ बालेन शाहका खास मान्छे हुन्। खोज्दै गयो भने आदर्श श्रेष्ठको पनि त्यस्तै केही हुनुपर्छ, किन नियुक्तिका चार आधार हुन्छन् भनेको छु मैले, पैसा, नाता, व्यभिचार र विदेशी इसारा, यो चार मध्ये एउटा हुनुपर्छ त्यहाँ। अब के हो त्यो त,
त्यो एउटा फ्याक्टरले काम गरेको छ।
त्यो म अब यो पाँचौँ आधारमा कसैको नियुक्ति हुँदैन नेपालमा। अब के हो यो चार मध्ये त्यो म जान्दिनँ, तर यो चार मध्ये एउटा हुनुपर्छ त्यहाँ।
डाक्टर साहब, अब समानुपातिको कुरा गरौँ। हिजो प्रायः सबै दलहरूले समानुपातिको सूची निर्वाचन आयोग समक्ष पेश गरेका छन्। रासोपाले 57 जना समानुपातिक सांसदको सूची पेश गरेको छ, जहाँ अब नजिकका मान्छेहरू, कलाकारहरू सबै, अब महिलाहरू त लगभग सबै हटाएका छन् र केही विवादमा पनि छन्। अब श्रम संस्कृति पार्टीले पनि बुझाएको छ, राप्रपाले बुझायो, काङ्ग्रेसले बुझायो। समानुपातिक सांसदको जुन विरोध पनि भइरहेको छ डाक्टर साहब, यसमा आलोचना पनि हुन्छ, समानुपातिक सांसदको विषयलाई लिएर धेरै बहस पनि हुन्छ। डाक्टर साहबले कसरी हेर्नुभयो?
अब विरोध पनि हुन्छ, समर्थन पनि हुन्छ। समर्थन गर्दा पनि पश्चाताप हुन्छ, विरोध गर्दा पनि पश्चाताप हुन्छ। अब हामी के गरौँ त बाबु? अब जनता त्यस्तै छ, उज्यालोको देवता भन्छ, कुलमानलाई भोट हाल्दैन। हिन्दू राज्य चाहिन्छ भन्छ, हिन्दूवादीलाई भोट हाल्दैन। सङ्घीयता हुँदैन भन्छ, चित्रबहादुरलाई भोट हाल्दैन। म के गरौँ बाबु? अब सबैले आफ्नो अनुहार ऐनामा हेरौँ, त्यति हो कुरा।
जहाँसम्म समानुपातिक सांसद डाक्टर साहब नेपालको अहिलेसम्मको राजनैतिक घटनाक्रममा कस्तो ठाउँ बनिराखेका छ, कस्ता पात्र बनिराखेका छन्?
त्यो चाहिँ अब किनबेच, जस्तो मधेसवादी दलको कुरा गर्दाखेरि त दहेजसम्म दिएको छ। दुईटा मधेसी नेता वैवाहिक सूत्रमा बाँधिए, दहेजमा सांसद पद दिए, त्यस्तो पनि देखिएको छ विगतमा। मन्त्री नै बनाइदिए एउटा लटुवालाई त। के गर्ने बाबु? त्यसलाई उनीहरूले सङ्घीयता भने, त्यसलाई उनीहरूले समावेशीयता भने, त्यसलाई उनीहरूले समानुपातिक भने, त्यसलाई उनीहरूले लोकतन्त्र भने, डरलाग्दो कुरा चाहिँ त्यसलाई उनीहरूले जेनजी विद्रोह भने। नियति हो नेपाली जनताको, यो सब बेहोर्नुपर्छ हामीले।
समानुपातिक सांसद भनेको नजिकका मान्छेहरूलाई ल्याउने, आफन्तहरूलाई ल्याउने, नजिकका प्रिय आफ्नो चाकरी गर्नेहरूलाई ल्याउने, आफ्नो चाहिँ वरिपरि घुमिरहने मान्छेलाई ल्याउने थलो बन्यो भन्ने जुन आरोप छ, अहिले पनि लगभग डाक्टर साहब त्यही खालको परिदृश्य देखिएको छ। यसलाई कसरी हेर्ने?
त्यसलाई मानवीय कमजोरीको रूपमा हेर्नु पर्यो, किनभने दुःख सुखका बेला साथ दिने साथीहरू त तिनै थिए वास्तवमा। जस्तो कोइरालाहरूको पनि हामी कुरा गर्छौँ क्या, अब तिन पुस्ते सङ्घर्ष छ कोइराला परिवारको त। जुन बेला उनीहरू जेल नेलमा थिए, अप्ठ्यारोमा थिए, साथ सहयोग दिने त वरिपरिकै मान्छे थिए नि त बाबु। मानवीय कमजोरी हो त्यो, त्यसलाई मानवीय कमजोरीको रूपमा लिनुपर्छ, कलङ्कको रूपमा लिनु हुँदैन। नेताहरूको पनि म कुरा गर्छु नि, त्याग बलिदान पनि त गरेका छन्। त्यसकारण उनीहरूले कमी कमजोरी मात्रै गरेका हुन्, अपराध गरेका होइनन्। र सामान्य मान्छेमा त कमी कमजोरी त भइहाल्छ। सामान्यभन्दा उठेको मान्छेबाट सामान्य त कमी कमजोरी हुँदैन, तर कमी कमजोरी बिनाको त मान्छे भन्ने वस्तु हुँदै हुँदैन। एकजना विद्वानले त्यो चाहिँ भगवान् मात्रै हुन्छ जो हुँदैन भनेका छन्। त्यस कारणले मानवीय कमजोरीको रूपमा लिनुपर्छ, कलङ्कको रूपमा लिनु हुँदैन।
डाक्टर साहब, काङ्ग्रेसमा अर्जुन नरसिंह केसीको विषय धेरै पटक उठेको छ, ससुरालाई समानुपातिकमा ल्यायो भनेर। गगन थापाले यत्रो काङ्ग्रेसमा विशेष महाधिवेशन गरे, विद्रोह गरे, अहिले फेरि समानुपातिक सांसदमा अर्जुन नरसिंह केसीको नाम अटाएको छ, यसलाई कसरी हेर्ने?
अब त्यो चाहिँ गगन थापाले पनि गरेको होइन, त्यो शेरबहादुरकै पालामा सिफारिस गइसकेको जस्तो लाग्छ मलाई। के हो, त्यति बेरै यो कुरा विवादमा आएको थियो। गगन थापाले मलाई यो थाहा पनि थिएन भनेका छन्। त्यो हो पनि जस्तो किन लाग्छ भने काङ्ग्रेस पार्टीको समानुपातिक चयन त के, कार्यकारिणी समितिको बैठकको कुरा पनि उनीहरूले चाहिँ पत्र पत्रिकामा थाहा पाउनु पर्थ्यो अरे क्या। पहिलो कुरा चाहिँ यो। दोस्रो कुरा, अब हामीले मन्त्री भएको, समानुपातिकमा मनोनयन भएको, समावेशीयतामा परेको मात्रै देख्छौँ, तर उसले चाहिँ एउटा एउटा शक्ति केन्द्रको प्रतिनिधित्व गरिरहेको हुन्छ क्या त्यहाँ। होइन भने कल्पनै नगरेको सुशीला कार्की, अपेक्षै नगरेको चाहिँ ओमप्रकाश अर्याल, रामेश्वर खनालहरू कसरी मन्त्री भयो होला त रातोरात लगाउनु त? त्यति बेर एउटा गोपाल दहित भन्नेलाई मन्त्री बनायो क्या राजा ज्ञानेन्द्रले।
हजुर।
हामी छक्क पऱ्यौँ, थाहा पनि सुनेको पनि थिएन त्यो नाम। माओवादी लडाकु थिए कि के थिए तिनी पनि भित्रभित्रै। यस्तै हो कि बाबु यिनीहरू लोकतन्त्रको धज्जी उडाए, यिनीहरूले समावेशीयताको धज्जी उडाए, सङ्घीयताको उपहास गरे। सङ्घीयता सङ्घीयता भन्यो हामीले हो कि भन्ने लाग्यो।
भरे त उनको कार्यकर्ताको पदीय व्यवस्थापनको लागि गरेको रहेछ। अब एउटा सुशीला कार्कीले आदर्श श्रेष्ठलाई नियुक्ति गरिन् भनेर हामी आधी घन्टा खर्च गरिसक्यौँ। मिसयुज अफ टाइम हो नि। मान्छेले आफ्ना भक्त हनुमानहरूलाई अगाडि बढाउँछन् नि, मानवीय कमजोरी हो त्यो। दान दातव्य गर्छन्, दक्षिणा दिन्छन्, करोड करोड अरब अरब पनि दिन्छन् कसै कसैले त। यस्तै हो मान्छेको मनमा एउटा
समानुपातिक चाहिँ खास के को लागि हो डाक्टर साहब? यो अब समावेशी समावेशिती र सबै कुराहरूलाई अटाउने, सबै धर्म जात धर्म अटाउने भनेर राखिएको समानुपातिक सांसद जुन सूची छ यो चाहिँ के भइराखेको छ डाक्टर साहब? खास यो के हो?
समानुपातिक भनेको सामाजिक बनोट अनुसारको प्रतिनिधित्व प्रतिबिम्बन हुनुपर्छ भन्ने चाहिँ समानुपातिक हो। समावेशीयता भनेको चाहिँ विभिन्न जाति भाषा धर्मलाई राज्य सञ्चालनमा आबद्ध गराउनुपर्छ भन्ने पवित्र आशय हो। नेपालको सन्दर्भमा आए फेरि विश्वको सन्दर्भमा चाहिँ अर्कै छ। विश्वको सन्दर्भमा चाहिँ चराचर, वनस्पति, प्राणी जगत, जीव जन्तु सबैको हो यो साझा धरती र हामी मिलेर बस्नुपर्छ भन्नेलाई समावेशीयता भनेको रहेछ। र यो फोटो पाउलसको सिद्धान्त हो यो चाहिँ। अब यहाँका कमैयाले समावेशिता भनेको जाति भाषा धर्मलाई संरक्षण गराउने हो भने हामीलाई पनि राम्रै लाग्यो, किनभने यो जातीय भाषिक धार्मिक विविधता भएको देश थियो।
हो।
व्यवहारमा उनीहरूले आफ्नो स्वास्नी लगाएर उल्दिए, भान्जी लगाएर उल्दिए, त्यति हो कुरा चाहिँ। ठ्याक्कै अघि देखिहाल्यो नि, काङ्ग्रेसकै 8 जना हुँदाखेरि दुईटालाई त माइनसै गर्नुपर्छ होला मलाई, मेरो विचारमा 6 जना नातेदारै छन्, कोही महासचिवका ससुरा छन्, कोही भान्जी छन्। रामवरण यादवसम्मले आफ्नो छोरालाई कति विवाद थियो त हेर्नुहोस्। रामवरण यादव प्रथम राष्ट्रपति, आदिवासी भूमिपुत्र भनेर हामी नै गौरव गर्थ्यौँ, तर उनलाई पनि कि छोरो चाहिने कि छोरी चाहिने।
हो। हो।
त्यसको विरुद्धमा नेपोबिजम भन्ने भयो र यिनीहरूलाई डाँडा कटाए, तर उनीहरूको पनि बाटो त फेरि त्यही छ। के गरौँ त यसमा हामीले? अब योबाट बदलिनु पर्यो। मेरो चाहिँ यति मात्रै आकाङ्क्षा हो। अब किनभने योभन्दा हजुर
बदलेको पाइएन नि त डाक्टर साहब, बदलेको पाइएन। अहिलेको समानुपातिक सूचीमा पनि एमाले पद्म अर्यालदेखि लिएर आएर नजिकका रामबहादुर थापा बादलसम्म समानुपातिक सांसदको सूचीमा हटाउनु भएको छ। अब काङ्ग्रेसमा अर्जुन नरसिंह केसीको भयो, अब राजसभामा टीका सङ्ग्रौलादेखि लिएर आएर सबै जो नजिकका छन्, जो आफूलाई धेरै साथ दिए, उनीहरू नै समानुपातिक सांसदको सूचीमा छन्।
अब हामी के गरौँ त्यसमा त केही पनि उपाय छैन। हामी यस्तै छौँ, हाम्रो जात धर्म यस्तै हो त के गरौँ बाबु? अब देश छोड्न सकिँदैन क्यारे, जात बदल्न सकिँदैन क्यारे, हामी यस्तै छौँ। यसलाई मैले हाम्रो नियति हो भनेको छु। सम्भव हुन्छ भने बदलौँ, सम्भव हुँदैन भने यो नियति हो, झेल्नै पर्छ, कुनै उपाय छैन। किनभने समाज एकैचोटि बदलिँदैन, राजनीति परिवर्तन एकैचोटि हुन्छ, आर्थिक र सामाजिक परिवर्तन चाहिँ समय लाग्छ। यो नियति हो, यसलाई हामीले झेल्नुपर्छ। छाती पिटेर रोइ कराई गरेर केही पनि हुँदैन, यसको उपाय लाग्दैन।
डाक्टर साहब, अब यही ढङ्गले त जुन चाहेको परिवर्तन त आएको जस्तो देखिएन, सबै लगभग पुरानै शैलीमा गएको देखियो।
यो नियति हो, यसमा केही पनि गर्न सकिँदैन, केही यसमा उपाय छैन। यो सामाजिक रूपान्तरण भनेको चाहिँ निकै समय लिने प्रक्रिया हो। अब राजनीतिक परिवर्तन त एकैचोटि 3-4 वटा घरमा आगो लगाइदिएपछि अब सत्ताको संरचना त बदलिँदो रहेछ, त्यो त हामीले देख्यौँ होइन। अब निर्वाचनले पनि प्रतिनिधि पनि बदल्दो रहेछ, त्यो पनि देख्यौँ। तर ती निर्वाचित प्रतिनिधिहरू यहाँ तपाईँ देख्नुभयो होला, यो रासोपाबाट आएको पनि एउटा म जग्गा कारोबारी हुँ, भूमि सुधार मन्त्री हुन चाहन्छु भन्यो। यसमा पार्टीको पनि होला नि त भन्यो, होइन पार्टीको मात्रै छैन, मेरो पनि छ यसमा भन्थ्यो। अब के दबाई छ यसको लहर्नु त? घन्टीको लहर त छ नि त, सत्य कुरा यो हो नि त।
हो।
जहाँ घन्टीको प्रतिस्पर्धै छैन त्यहाँ पनि घन्टीले सबभन्दा धेरै मत ल्याएको छ। घन्टीको लहर त छ, तर घन्टी लहरबाट निर्वाचित भएकाहरू के भन्छन्, त्यो लहर छैन। अब हामी के गरौँ यसमा? यस्ता केस त कति छन् कति छन्, र उनीहरू उस्तै मान्छे हुन् भन्ने त्यसले चाहिँ सङ्केत गर्छन्। सबै कुरा एकैचोटि सकिँदैन, समयक्रममा त्यो भन्दै पनि गइन्छ, देख्दै पनि गइन्छ। यो नियति हो, यसलाई हामीले झेल्नुपर्छ। No way.
यही हिसाबले त फेरि विद्रोह हुने, फेरि आन्दोलन हुने, अस्थिरता हुने, झैझगडा हुने, आरोप प्रत्यारोप हुने श्रृङ्खला त बढ्ने देखियो डाक्टर साहब।
त्यो त पक्का हो। त्यसैले मैले भने यो कुरा हाम्रो लागि त्यति सहज किन छैन भने समाज थप सङ्क्रमणमा जान्छ। अब सङ्क्रमण भयो भने सङ्क्रमित को हुन्छ त? फेरि सर्वसाधारण नै हुन्छ। नेता त नोएडामा बसेर जनयुद्ध गर्छ, छोराछोरी लन्डनमा बसेर पढिरहेको हुन्छन्। शहीद रोल्पा डोल्पाको सामान्य घरको मान्छे हुन पुग्छ। अब हामी के गरौँ यसमा? हिँडिरहेको मान्छे गोली खान बाध्य हुन्छ। त्यो बानेश्वरमा देखिएन यो चैत्र 15 को दिदीभाइ हिँड्दै थियो, त्यो त सडकमै पर्यो।
हो हो, सबिन महर्जन, ए रेबिका छेत्री,
दिदीभाइ त उहाँ कहाँ घर हिँड्दै थिए बिचरा।
हो रेबिका खत्री।
त्यस्तो हुन्छ। निर्दोष मान्छे हुन्, स्कुल गएका, फर्केर घर जाँदै थिए, दाइ चाहिँ बहिनीलाई लिन गइरहेको थियो, गेटमा पस्ने बेलामा गोलीको शिकार भइयो। अब के गर्ने? यस्तो हुन्छ।
आन्दोलन गर्ने एउटा, आह्वान गर्ने एउटा, गोली खाने अर्कै।
यो त हरेक ठाउँमा देखिएको छ। यो नियति हो, यसलाई झेल्नुपर्छ भन्दैछु मैले।
डाक्टर साहबले व्यवस्थामा समस्या होइन आचरणमा समस्या भन्नुभएको छ। व्यवस्थामा समस्या होइन आचरणमा समस्या भइराख्यो भने निकास पनि भएन डाक्टर साहब। नेपाललाई के यो गणतन्त्र व्यवस्था नखापेकै हो कि के हो?
गणतन्त्र त गणतन्त्रको गलत अभ्यास भएपछि त्यस्तो हुन गयो। नेता स्वास्नी हुने बित्तिकै समानुपातिकमा, नेता स्वास्नी हुने बित्तिकै राष्ट्रपतिमा, नेता छोरी हुने बित्तिकै राजदूतमा भएपछि त्यो गणतन्त्र हो त बाबु। अनि हामी गणतन्त्रलाई गाली गर्ने, यो गणतन्त्रले गरेको कि हामीले गरेको? त्यस कारण व्यवस्थामा दोष कि आचरणमा दोष भन्ने कुरा त नाङ्गै छ नि। अघि यहाँ नेता स्वास्नीहरूको नाम हामीले पढेर सुनायौँ होइन, त्यसमा चाहिँ दुईवटा गलत रहेछ।
हो,
त्यो कस्तो मान्छे होला जसले यस्तो सूचना लेख्यो, कस्तो मान्छे होला त्यो भन्नु त? सिङ्गो समाजलाई चाहिँ उसले दिग्भ्रमित पार्ने।
दिग्भ्रमित पार्ने काम।
एउटाले मलाई पठायो, डाक्टर साहब यो बोलिदिनु पर्यो, आफू बोल्दैन फेरि मैले बोलिदिनु पर्यो, म बोलेपछि तलबाट स्यालहरू हुन्छन् फेरि यसरी। अनि यो गणतन्त्रको दोष कि, अर्थात् यहाँभन्दा यो सामाजिक सञ्जालको दोष कि यसको प्रयोगकर्ताको दोष त ल भन्नु त। सामाजिक सञ्जालले त सानो हामीलाई फोरम दिएको छ, रोजगारी दिएको छ, अपर्च्युनिटी दिएको छ, के दिएको छैन यसले हामीलाई? मेरो कुरा गर्ने हो भने त मान्छेले मेरो अनुहार पनि देख्ने थिएनन् होला। आज यस्तो प्रसिद्धि पाएँ मैले। अनि सामाजिक सञ्जालको यसमा दोष के छ? यहाँबाट म जथाभावी भन्न थालेँ, दुनियाँलाई गाली गर्न थालेँ, चरित्र हत्या गर्न थालेँ भने यो दोष मेरो कि सामाजिक सञ्जालको? यो त जान त जान्छ त्यहाँ त। अङ्ग प्रदर्शन गर्न थालेँ, हिजो दुईवटा केटालाई देख्नु भएन त्यहाँ?
हो
ल हेर्नुहोस्, त्यो मोटरसाइकलको दोष कि, त्यो कारको दोष कि, त्यो बाटोको दोष कि, यहाँ सम्प्रेषण गर्ने त्यो भाइरलको दोष कि यो फोरमको दोष त? यहाँ यो एउटा मात्रै घटना होइन, हरेकतिर, यहाँ मात्रै होइन, देशै संसार यस्तो भइरहेछ। त्यसकारण यो हामीले प्रोपर प्रयोग नगर्दाको बाई प्रोडक्ट हो। संविधानको कुरा पनि त्यही हो, गणतन्त्रको कुरा पनि त्यही हो। जस्तो अहिले रामवरण यादवको छोरो भन्यौँ नि, त्यो रामवरण यादवको छोरो भन्ने फटा यस्तो चर्चामा नआएको क्षण छैन।
हो।
छोरी समेत लिएर जाने भए एकचोटि रामवरण कता उपचार गर्न, अनि त्यो रामवरणको छोरो भन्ने यही नै होला सायद त्यो मान्छे। उसले के भन्यो भने मलाई त पछाडि बसे पनि केही छैन, बुइनीलाई चाहिँ बाबुको छेउमा राख्नु पर्यो, बिजनेस क्लासको टिकट काटिदिनु पर्ने। ल हेर्नुहोस् त, अब बिजनेस क्लासमा बसे के हुने, अर्डिनरी क्लासमा बसे के हुने? ल हेर्नु त, अब यहाँ बसेर अन्तर्वार्ता दिए के हुने, एनटिभीको भव्य चाइनाले बनाइदिएको स्टुडियोमा अन्तर्वार्ता दिए के हुने? ल भन्नु त मलाई, सामग्री त त्यही होला। त्यसकारण यो संरचनाको केही पनि दोष छैन। त्यसकारण मैले सिंहदरबार जलाउनु गलत हो भने नि, न्यायाधीश पो गलत थिए त। सर्वोच्च अदालत त हाम्रो अभिलेखालय हो नि, सबै हाम्रो अहिलेसम्मको ज्ञान गुण, हाम्रा अनुभवहरू, हाम्रा फैसलाहरू, हाम्रा मिसिलहरू जम्मै ती थिए। आगो लगाइयो, के दोष थियो त्यो कागजपत्रको? व्याख्या गर्न सकिन्छ, किनभने यो आक्रोश मान्छेको अपराधको यो हेडक्वार्टर भएको हुनाले यसलाई हान्नु जरुरी थियो। अदालत जलाएको होइन, यहाँभित्रको विकृति विसङ्गति जलाएको भने साथीहरूले हो, त्यो व्याख्या त मिल्यो नि व्याख्या त, तर व्याख्याले क्षतिपूर्ति हुन्छ र भने तर केही गर्न सक्दैनौँ हामी, यसलाई नियति हो भनिदिएको छु मैले।
डाक्टर साहब, अब 10 दिनमा चैत्र 10 भित्र बालेन शाह प्रधानमन्त्री बन्ने, अब यस्ता घटनाक्रमहरू सुशीला कार्की जाँदा जाँदै आइराखेका छन्। अब सबै दोष टाउकोमा बालेन शाह माथि आउने त होला कि के हो प्रधानमन्त्रीको रूपमा चाहिँ?
होइन, केही छैन। अब यो 100 दिन चाहिँ हामीले पर्खेर हेर्नुपर्छ। नयाँ प्रधानमन्त्री बन्दैछन्, हामी जम्मैले उनलाई शुभकामना दिनुपर्छ। उनले राम्रो काम गरे भने हामीले साथ पनि दिनुपर्छ। यति मात्रै विषयवस्तु हो। के होला कसो होला भन्ने त्रासदी छर्नु अहिले नै उचित हुँदैन।
बालेन शाहको सामु चाहिँ चुनौतीहरू चाहिँ छन्।
चुनौतीलाई त सम्बोधन गर्नु पर्यो नि। हिम्मत गरिसकेपछि, पाइलटको कुर्सीमा बसिसकेपछि जहाज पल्टेला कि नपल्टेला भनेर त्राइमाम भइयो भने त कसरी उडान भर्ने त? हिम्मत गर्नु पर्यो। पाइलटको कुर्सीमा बसिसकेपछि सुरक्षित अवतरण गर्नु पर्यो। त्यो कुर्सीमा आज उहाँ पुग्दै हुनुहुन्छ। अब सुरक्षित अवतरण गराउने दायित्व उहाँको हुन्छ, यसमा कुनै अगर मगरको गुन्जाइस छैन।
तर प्रधानमन्त्रीको रूपमा बालेन शाहले चाह्यो भने सुधार गर्ने ठाउँहरू प्रशस्तै छन् डाक्टर साहब। फेरि अवसर त छ होला, एउटा फ्याक्टरमा समस्या भयो भने पनि प्रधानमन्त्रीको रूपमा उहाँले गर्न सक्ने कामहरू त धेरै हुन्छ होला नि।
होइन, त्यो गौण कुरा हो। एउटा प्रधानमन्त्रीले नियमित काम गर्नुपर्ने हुन्छ, औपचारिकता पुरा गर्नुपर्ने हुन्छ, तिनीहरू गौण कुरा हुन्। मुख्य कुरा चाहिँ यो समाजलाई रूपान्तरण नै गर्नुपर्नेछ। परिपाटीको हिसाबले, औद्योगिकरणको हिसाबले, उत्पादनको हिसाबले, बजार व्यवस्थापनको हिसाबले, सहरीकरणको हिसाबले थुप्रो दायित्वहरू छन्। उहाँहरूले त्यहाँ साधारण रूपमा यो नयाँ नेतृत्वलाई आकलन पनि गर्नु हुँदैन, हामीले सम्प्रेषण पनि गर्नु हुँदैन, त्यसरी उनीहरूले छुट पनि पाउँदैनन्। होइन भने यत्रो क्षतिको त केही पनि अर्थ भएन नि त। त्यस कारणले नेपाललाई आर्थिक, सामाजिक, राजनीतिक हरेक दृष्टिकोणले रूपान्तरण गर्नुपर्छ र सुशासन मार्फत हामीलाई समृद्धि दिनुपर्ने हुन्छ र हामीलाई रोजगारी चाहियो, स्वास्थ्य चाहियो, शिक्षा चाहियो, रोजगारी चाहियो। तिनवटा कुरा चाहिँ हामीलाई अनिवार्य चाहियो र हामीले यही देशमा बसेर खाने वातावरण चाहिँ उनीहरूले मिलाउनुपर्छ। नसक्यो भने उनीहरूले हात उठाउनुपर्छ, जसले सक्छ त्यो जान्छ त्यहाँ। यो हो ए गर्लान् के त्यस्ता जाबा थाङ्ना कुराको त्यो मार्केट छैन अहिले, त्यसरी हुँदैन।
भनेपछि उहाँले गर्नु नै पर्छ, यो मत जनमतलाई लिएर काम गरेर उहाँले देखाउनु पर्छ।
जनमतलाई होइन, जनमत त प्राविधिक कुरा हो। जुन किसिमको विद्रोह भयो नि त, जस्तो क्षति भयो, किन गरेको त त्यो त औचित्य चाहियो नि त। खालि केपीओलीलाई हटाएर सिपिओले ल्याउनको लागि हो भने त त्यो त औचित्य पुष्टि भएन नि। त्यसकारण मैले भनेको चाहिँ क्वालिटेटिभली नै उनीहरूले केही कुरा गर्नु पर्यो। त्यो गर्नको लागि आर्थिक, सामाजिक, राजनीतिक सेक्टरमा मुलुकलाई औद्योगिकरणमा लैजानु पर्यो। आर्थिक रूपमा यो जुन नीति छ हाम्रो भूमण्डलीकरणको नीति, यो नीतिले हामीलाई कतिको चाहिँ रोजगारी र बजार व्यवस्थापनमा कन्ट्रिब्युट गरिरहेछ त। आर्थिक भनेको चाहिँ त्यो हो। सामाजिक भनेको अब हिजो पनि देख्नुभयो सुर्खेतमा बच्चाहरू त्यो तहमा अपराध गर्छन्, यस्तो रेप गर्छन्, जङ्गलमा लगेर ती मारिदिन्छन्।
हो।
ल हेर्नुहोस्, तिनीहरू पनि स्कुली बच्चा हुन् नि त,
हो।
बच्चालाई मारेको भन्छन् नि यहाँ। अब तिनीहरूलाई नमारेर के गर्ने त अब ल भन्नु त। त्यसकारण बच्चालाई मारेको भन्दा पनि बच्चालाई मर्नेसम्म, मृत्युको कालको मुखसम्म पुर्याउने परिपाटी र प्रवृत्ति जो छ ठ्याप्पै त्यसलाई चेक गर्नुपर्छ। त्यो भयो भने हामीले परिणाम पाउँछौँ, होइन भने त अब काग कराउँदैछ पिना सुक्दैछ, त्यसमा केही पनि हुँदैन।
डाक्टर साहबलाई चाहिँ बालेन शाहप्रति केही आश छ कि छैन?
सामान्यता छैन, तर मेरो शुभकामना छ तपाईँलाई सफलता मिलोस्, यति हो कुरा।
सामान्यतया छैन भन्नु पछाडि डाक्टर साहब केही कारण छ कि?
होइन भने आम रूपमा नेपालीहरू उस्तै हुन् भन्ने जस्तो लाग्छ मलाई। उनीहरू चाहिँ क्यारियरिस्ट हुन्छन्, पदखोर हुन्छन्, देश जनताको गरिमा र गौरवलाई उनीहरू अन्डरमाइन गर्छन्। सामान्यतः नेपालीहरू त्यही पेरिफेरीमा हुन्छन् भन्ठान्छु म। सामान्यतः भन्ने शब्द मैले किन गरेको भनेदेखि पूर्ववर्ती मेयरभन्दा बालेन शाहको कामको शैली काठमाडौँको सन्दर्भमा अलिकति भिन्नै थियो। यसलाई आधार मान्ने हो भने प्रधानमन्त्रीको रूपमा पनि बाहुनले केही गर्ने हुन् कि? अब गरे भने त गरेको कुरा गरेन भने त कसरी भन्ने र? शुभकामना चाहिँ त्यहाँ हो, तपाईँलाई सफलता मिलोस्, यो देशले त्राण पाओस्। हामीले चाहिँ अघि मैले भने तिनवटा धेरै पनि चाहिँदैन, शिक्षा, स्वास्थ्य, रोजगारी, यो तिनवटा कुरामा चाहिँ हामी के यहाँ त के भने जसरी पनि लड्ने भिड्ने कुर्सीमा जाने आफ्नो जोड्नेलाई हामीले लोकतन्त्र भन्यौँ। त्यो त लोकतन्त्र थिएन, त्यो त लुटतन्त्र थियो। त्यही कुरा भयो यो देशमा। तर यी बिचरा अभागी पनि रहेछन्, केही हुँदै नभएको भन्ने त फेरि होइन। टेलिफोनमा भयो, बिजुलीमा भयो, सडकमा भयो, पूर्वाधारमा केही त भएको छ नि त।
हो।
तर उनीहरू त्यसको मार्केटिङ पनि गर्न सकेनन्। अहिलेकाले चाहिँ मार्केटिङ पनि गर्नु पर्यो, चरित्र पनि प्रदर्शन गर्नु पर्यो र जनतालाई पनि सँगसँगै लिएर चाहिँ हिँड्न सक्नु पर्यो। अब अहिले यही भने सुशीला कार्कीले यति गरेन्, हिँड्ने बेलामा यही दुइटालाई लिएर लखेट्न थाले। समाज त यही हो। गरिबले बिचरा हिँड्ने बेला दुइटा केटालाई जागिर खाऊ भनिन् भने कत्रो अपराध भयो त भने नि त्यो।
डाक्टर साहब, सुशीला कार्कीले हिजो अन्तर्वार्तामा केपी शर्मा ओली हार्नुहोला भन्ने मैले सोचेको पनि थिइनँ, यो चुनावमा नसोचेको कुरा भयो, पुराना दलले आत्तिनु पर्दैन, रासोपा पनि मात्तिनु पर्दैन, आज एउटाको लहर आएको छ, भोलि अर्कोको आउन सक्छ भन्नुभएको छ। फेरि
त्यो ठिक छ, सुशीला कार्कीले केपी ओली गगन थापा हार्नुहुन्थ्यो भनेर सोचेकी थिएनन्। मैले पनि सुशीला कार्की प्रधानमन्त्री होलिन्, ओमप्रकाश अर्याल गृहमन्त्री होलान्, त्यो श्रेष्ठको नाम के अरे,
मैले पनि ठ्याक्कै बिर्सेँ डाक्टर साहब।
त्यही अहिले सुशीलाले नियुक्ति दिएको केटो क्या,
आदर्श कुमार श्रेष्ठ,
आदर्श प्रकृति संरक्षण कोषको अध्यक्ष होलान्, मैले पनि सोचेको थिएन। आमा त्यस्तो पनि हुँदो रहेछ नि त, नसोचेका कुरा हुँदो रहेछन् नि संसारमा। त्यो तहको मान्छे प्रकृति संरक्षण कोषको अध्यक्ष भन्ने कुरा कसैले सोचेको थियो होला त? सुशीला कार्की अनि प्रधानमन्त्री हामीले सोचेका थियौँ। त्यो सिन्हा भन्ने कानुन मन्त्री आफैलाई लागेको थियो होला म मन्त्री हुँला भनेर।
अनिल सिन्हा,
हुन्छ बाबु, नसोचेको कुरा पनि गरिब देशमा जे पनि हुन्छ। यो गरिब देशको लक्षण हो, गरिबीको लक्षण हो। किन यहाँ लाज घिन केही पनि हुँदैन। यस्तो निर्लज्ज देशमा नै हो यस्तो कुरा हुने। पशुपति शर्माको गीतले भने जस्तो लुट्न कान्छा लुट, यही देशमा हो सकेसम्म लुट, त्यही हो नि कुरो।
अरू देशमा पाइँदैन, नेपालमै यो छुट।
छुट यही हो, नाङ्गा नाच देखाउने देशै यही हो, स्वर्ग हो यो। नाङ्गा बाबाहरूको लागि स्वर्ग हो यो देश, लाखौँको लागि उजाड छ यो देश, मुठीभरलाई चाहिँ स्वर्ग छ भन्थे आमा जेबी टुरे दाई। पछि आफै टुरे भएर गए बिचरा, किन गएको रहेछ बुढाले भनेको त यो सब थाहा रहेछ कि क्या हो, कसले रचना गरेको पनि स्रष्टाको नाम थाहा हुँदैन, गीतकारको मात्रै नाम थाहा हुन्छ। जेबी टुरे दाई चाहिँ यो गीत गाइरहनुहुन्थ्यो उहिले, बसै हिँड्नेको तातीले, लाखौँको लागि उजाड छ यो देश, मुठीभरलाई चाहिँ स्वर्ग छ। यिनै हुन् अहिलेका मुठीभर भनेका, यिनलाई स्वर्ग छ, हामीलाई नर्क जस्तै भयो यो देश। अब बालेन शाहहरूले यसलाई उठाएर स्वर्ग बनाउनु पर्यो। त्यो भयो भने जेनजी विद्रोहको अर्थ भयो, होइन भने बिचरा 75-76 जनाको ज्यान गयो, आमा बाबुको काख रित्यो, उनीहरूको जीवन व्यर्थ भयो।
हो।
यही हो गाँठी कुरा चाहिँ।
अब हिजो सुशीला कार्की गुन्डु पनि पुग्नुभयो डाक्टर साहब, श्रीमानलाई बोकेर र समवेदना प्रकट गर्नुभयो, भेटघाट गर्नुभयो, कुराकानी गर्नुभयो। त्यसो त माधव नेपाल पनि जानुभयो गुन्डुमा, यसलाई चाहिँ कसरी हेर्ने?
त्यो राम्रो हो, किनभने त्यो एउटा सामाजिक मर्यादाको कुरा, सामाजिक परम्पराको कुरा हो, होइन,
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि जानुभयो।
राम्रो कुरा हो। किनभने दुःख साह्रो गाह्रो परेको बेला सहानुभूति दिने एउटा यस्तो चलन पनि छ। म पनि मेरा मित्र बालकृष्ण नेउपानेका पिताजी दिवंगत हुनुभएको सहानुभूति दिन घरमा गएँ। मेरो क्षमता अनुसार उहाँ त प्रधानमन्त्री हुनुभयो, मेरो क्षमताले भ्याएन। त्यो सामाजिक परम्परा हो बाबु। उहाँ प्रधानमन्त्री लेभलमा जानुभयो, राष्ट्रपति आफूलाई राष्ट्रपति बनाउने त्यहाँ जानुभयो। म पनि बालकृष्ण नेउपाने भएको ठाउँमा गएँ। हुन्छ त त्यस्तो। तपाईँहरू गरिबको चाहिँ नामै लिनुहुन्न, तपाईँ बालकृष्ण पोखरेल नेउपानेकामा जानुभएछ डाक्टर साहब त भन्नु भएन। फेरि म पनि गृहमन्त्री भएको भए भन्नुहुन्थ्यो होला कि। त्यसकारण सबै मान्छे गृहमन्त्री हुन खोज्छन् नि त।
पद र प्रतिष्ठाको भजन गाइन्छ डाक्टर साहब नेपालमा।
त्यो भएको हुनाले अनि नत्र हामीलाई थाहा छैन र विद्या भण्डारीले कसरी केपी ओलीलाई त्यहाँ पुर्याइन् भनेर। सुशीला कार्कीको कुरा पनि यही हो। तर सामाजिक परिपाटी सहानुभूति दिने, माधव नेपालले पनि केपी ओलीलाई स्वास्थ्यको कामना गर्न जाने माधव कुमार नेपाल, तिम्रो शुभकामना चाहे, हाम्रो वैज्ञानिकले पनि त्यही भनेर देखिरहेको थियो होइन एउटा, कि देख्नु भएको थिएन?
माधव नेपालको कुरा चाहिँ हो।
यस्तै हो बाबु, धेरै कुरा नगर्नु कुरा खुसिन्छ क्या।
छोटो छोटो गरौँ न, बेकारमा कुरा खुसिन्छ, फेरि तल आँगेर बस्या हुन्छ एउटा कमैया, के भनेको यसले भन्छ फेरि तल। यी जम्मैलाई नबदलिकन हामीले सुख शान्ति पाउँदैनौँ। यो मुख्य कुरा चाहिँ को गयो को आयो भन्ने कुरा औपचारिकता हो, गइरहेको हुन्छन् आइरहेको हुन्छन्, त्यस्तै कुरा हो।
डाक्टर साहब, जेनजी आएको प्रतिवेदन अब आज चाहिँ हिजो मन्त्री परिषदको बैठकमा पेश भएर आज चाहिँ सार्वजनिक हुन्छ भन्ने कुरा छ र हिजो जेनजी अभियन्ताहरू पनि सडकमा थिए। जाँचबुझ आएको प्रतिवेदन नयाँ सरकार नआउँदै सार्वजनिक गर्न माग गरिएको छ। भदौ 23 र 24 को घटनाका दुवै दोषीमाथि कारबाही हुनुपर्ने, सेलेक्टिभ कारबाही अस्वीकार्य भन्ने कुरा आइरहेको छ। यसलाई कसरी?
त्यो एकदम सही हो। 22, 23, 24 स्कुलको प्रशासनलाई पनि यसमा तानेर ल्याउनुपर्छ। खालि निरीह प्रहरीलाई मात्रै गोद्ने के गर्ने त्यसो भने प्रहरीले चाहिँ अहिले प्रधानमन्त्रीको भन्दा ठुलो सुरक्षा व्यवस्था छ भन्ने छ बालेन शाहको, त्यो त भइहाल्छ त नि। अनि त्यो सुरक्षा दिले त कि सेना होला कि प्रहरी होला। त्यस कारणले 22, 23, 24 इन्क्लुडिङ the schools, किनभने जे भएको छ त्यहाँ बानेश्वरमा त्यो नगर्ने भन्ने जेनजीको पोलिसी प्रोग्राम थियो। कसले त्यो गर्ने गरायो? कारबाहीको निशाना त्यहाँ हुनुपर्ने हुन्छ। छ त लुर यिनीहरूको, यस्ता लुरेले त्यो गर्ला नि त, म पनि पत्याउँदिनँ। बाँकी सब गफ हुन्छ, अर्थ हुँदैन।
भनेपछि प्रतिवेदन आउँदाखेरिमा 22 देखि 25 सम्म कि 24 सम्म डाक्टर साहब
22, 23, 24, किनभने 22 यसको पूर्व पीठिका हो, योजना अब के के गर्ने भन्ने 22मा योजना भएको छ, 23मा मञ्चन गरियो, 24मा आगो लगाइयो, यही हो नि कुरा।
योजना भएको थियो।
अब एउटालाई माइनस गरेर अर्कोलाई कसरी हुन्छ त्यो? मेरो बच्चा यस्तो मात्रै भन्ने कुरा हुन्छ। मैले धेरैचोटि भने
22 देखि 24 सम्मको सबै कुरा चाहियो।
एकदम चाहिन्छ त्यो, किनभने जे भयो त्यहाँ त्यो नगर्ने भन्ने चाहिँ जेनजीहरूको विद्रोहको सार थियो। कसले गर्यो त त्यो? त्यहीँ टिओबी आयो, त्यहीँ नगरपालिका पानी लिएर आयो, दुर्गा प्रसाईले त्यो पानी खाएपछि त्यो उत्तेजना भएको भनेका छन्। हिजो फरेन्सिक आयो, पेट्रोलियम पदार्थबाट त्यहाँ आक्रमण गरिएको भन्ने छ।
हो हो।
रोहितले चाहिँ सेना बाहेक अरूले गर्नै सक्दैन भनेका छन्। भक्तपुरका जनताले तिनै रोहितलाई दण्डित गरिदिए। अब हामी यहाँ चाहिँ पुग्न पुछारको वार्ता गऱ्यौँ भने कसले सुन्छ त्यस्तो वार्ता? अलिक तात्विक हुनु पऱ्यो बाबु, वार्ता पनि के कसो हौ?
भनेपछि डाक्टर साहब, आएको प्रतिवेदन आज आउँदैछ भने सबै कुरा चाहियो नेपाली जनतालाई 22 देखि 24।
बस हो, यति कुरा चाहिन्छ, यति कुरा। 22, 23, 24 फरेन्सिक बिबिसीको प्रतिवेदन। त्यो बिबिसी भन्ने को हो त्यो जसले एकपक्षीय डकुमेन्ट्री चाहिँ नेपाली समाजमा आगो लाउनु खोजे होइन? त्यसले मेन मेन अङ्ग छुटाएर त्यही हो नि लुसिफर भनेको। लुसिफर को हो भन्छन्, त्यही हो लुसिफर भनेको।
रवि लामिछाने कारागारबाट बाहिर आएसम्मको कुरा, कैदी भएसम्मको कुरा चाहियो।
रवि लामिछाने कुरा नगर्नु, फेरि झम्टिन्छन् बाबु, अलिक यस्तो नगर्नु न, हामीलाई भाइरल नबनाउ न। रवि लामिछाने नजोडौँ, अलग राखौँ, फेरि हामीले त बाँच्नु पऱ्यो।
तर 24 भित्रै पर्छन् नि त रवि लामिछाने पनि आउनुपर्छ।
रिपोर्टले बोलोस् न, हामी नबोल्नु, रिपोर्टले बोलोस्। त्यो होइन, त्यहाँ जेलरले पठाएको सुरक्षाको लागि, त्यहाँ मार्न आँटेको पुलिसले हुनाले बाँच्न हिँडेका भन्छन्। अब के उपाय छ त्यसको? अब गर्दैनन् कि भनौँ भने नक्कली भुटानी होला, गृह सचिव नै जेलमा छ हरामी, गर्छन् पनि यिनीहरू। त्यस कारण मेरो भनाइ चाहिँ यसरी ख्यालठट्टा गर्नु भएन, हामी अलिकति उठ्नु पर्यो भन्ने
आएको प्रतिवेदन यही सरकारले सुशीला कार्कीले ल्याउनु पर्यो डाक्टर साहब, होइन? उहाँले ल्याउनु पर्यो, सार्वजनिक गर्नु पर्यो, 23, 22, 23, 24 आउनु पर्यो सबै कुरा।
होइन। त्यो सार्वजनिक गर्नु पर्यो नपर्यो म त्यो भन्दिनँ, खालि त्यो रिपोर्टको प्रसङ्ग तपाईँले उनीहरू जेसुकै गर्नु उनीहरूको खुसी हो होइन। मैले देख्दाखेरि अब यसको सान्दर्भिकतै सिद्धियो होइन। चुनाव अगाडि नै यो ल्याउनु पर्थ्यो, त्यो चुनाव अगाडि ल्याइदिएको भए सबै कुरा दुधको दुध पानीको पानी हुन्थ्यो। तर उनले चुनावपछि जाने बेलामा भने त फर्मालिटी मात्रै भयो नि, त्यसलाई लिएर भोलि चाहिँ समाज भड्क्यो भने त्यसको जिम्मेवारी कसको हुन्छ? बा पहिलेचोटि बालेन शाहलाई घानमा पार्ने षड्यन्त्र हो कि त्यो हो भने त फेरि समाज सङ्क्रमणमा जाने भयो, अनि कसले झेल्छ त त्यो? त्यस कारण त्यो यस्तो त्यस्तो म भन्दिनँ। मेरो माग त पहिल्यै अस्वीकार गरे उनीहरूले, र मेरो अनुमान त अहिले पनि जिउँदैछ के भने यसलाई दराजमा थन्क्याइदिन्छन्, सकिन्छ। अब गर्ने हो भने 22, 23, 24 चाहियो, तिनवटा, बल्ल सन्तुलन मिल्छ। यिनीहरूको सबै हेर्दाखेरि 23लाई मात्रै लक्ष्य गर्ने र केपी ओलीलाई बलिको बोको बनाउने यो मात्रै देखिन्छ। त्यो भने एकाङ्गी भयो त्यो। मेरो भनाइ त्यति मात्रै हो। अब के गर्छन् के गर्दैनन् त्यो त कर्ताको कुरा हो, मेरो कुरा होइन।
र समाचारमा केपी शर्मा ओली, रमेश लेखक तत्कालीन आइजिपीलाई 10-10 वर्षको चाहिँ जेलको सिफारिस गरिएको छ भन्ने कुरा पनि आइरहेको छ डाक्टर साहब।
अब त्यो मेरो कुरा होइन। अब त्यसो भने यस्तै घटना भोलि भयो भने के हुन्छ त फेरि? कसले गोली चलाउने, कसले संसद हाउस रक्षा गर्ने, कसले अदालत बचाउने, कसले सिंहदरबार रुङ्ने त फेरि त्यसो भने? त्यस कारणले 22 23 नजोडिकन यो कुरै हुँदैन। स्कुलमा पढ्न पठाइएका बच्चालाई कसलाई सोधेर त्यहाँ पठाइयो? त्यसपछि के कारणले पार्लियामेन्ट हाउसमाथि ढुङ्गामुढा भयो अनि भाटभटेनी चाहिँ आगो लाग्यो? सिंहदरबारमा कतिजनाको ज्यान गयो, पार्लियामेन्ट हाउसमा कतिजनाको ज्यान गयो, मिन भवनको मिनबहादुरको भाटभटेनीभित्र कतिजना जलेर मरे त फेरि? त्यो कस्तो कुरा थियो त फेरि? भनेपछि त एकाङ्गीले त सही रिपोर्ट बाहिर ल्याउँदैन नि त, पूर्णतामा मात्रै सही रिपोर्ट बाहिर आउन सक्छ, नत्र आउन सक्दैन।
भनेपछि 23लाई मात्र हेरेर ओली, लेखक र खापुङलाई 10-10 वर्ष जेल हाल्न सिफारिस आएको प्रतिवेदनले गर्यो भने यसमा विद्रोह हुन्छ डाक्टर साहब?
होइन त विद्रोह त कसले गर्छ र? त्यो कुरा मेरो होइन, त्यहाँ त्यो छ कि छैन भन्ने पनि थाहा छैन, होइन? त्यो काल्पनिक अन्त समाचारको कुरा मान्नु सकिँदैन, अघि भनिसक्यो नि त।
र समाचारको रूपमा आइरहेको छ। हो।
शेखर कोइराला स्वास्नी होइन, सांसद बनाइसक्यो एउटा कमैयाले। नवेन्द्रराज जोशीको श्रीमतीको नामै त्यो होइन, अर्काले ठोकिदिइसक्यो। अब यस्तो समाचार लिएर हिँड्यो भने फसिँदैन बाबु, यस्तो समाचार चाहिँ लिनु हुँदैन। खालि के भने यो सबैलाई एक ठाउँमा राख्यो भने चाहिँ, अनि जस्तो ज्यान मुद्दामा पनि कस्तो हुन्छ त, ज्यान मार्न दुरुत्साहन गर्ने, ज्यान मार्ने, अनि संयोगवश अनि घटना हुन पुग्यो, को बिचमा त फरक हुन्छ होला नि त। मार्छु नै भनेर जानु संयोगवश त्यो फरक हुन्छ होला नि त। मैले त्यो मात्रै भनेको। त्यसको लागि चाहिँ 22, 23, 24लाई एक ठाउँमा राखियो भने बल्ल न्याय हुन्छ, मैले यति मात्रै भनेको। अब 10 गर्छन्, 20 गर्छन्, गर्दैनन्, रिपोर्ट सार्वजनिक गर्छन्, गर्दैनन्, गऱ्यो भने विद्रोह गर्छन्, आगो लगाउँछन्, त्यो मेरो विषय होइन।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
ल हवस्, धन्यवाद।